नमस्ते, यहाँहरू सम्पूर्णलाई ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। यस भिडियोमा चाहिँ मैले अघिल्लो भिडियोको अंश चाहिँ यस भिडियोमा पुरा गर्नेछु, जुन नासु सिलेबस चाहिँ मैले यहाँहरूलाई जानकारी गराइरहेको थिएँ। सेकेन्ड पेपर सकेर थर्ड पेपरको मैले लेखा परीक्षण र सामान्य प्रशासनको चाहिँ अघिल्लो भिडियोमा समावेश गरेको थिएँ भने बाँकी अंश चाहिँ यो भिडियोमा समावेश गर्नेछु। यदि तपाईँले चाहिँ अघिल्लो भिडियो हेर्नुभएको छैन भने राइट कर्नरमा देख्न सक्नुहुनेछ, त्यो भिडियो हेर्न सक्नुहुनेछ भन्दै यो विषय सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले चाहिँ यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र बाँकी सिलेबस थर्ड पेपर चाहिँ यस प्रकार रहेको छ। यसको आउँछ 5वटा क्वेसन, 5 मार्क्स इच, जम्मा जम्मी 25 मार्क्सको आउँछ र एउटा चाहिँ लङ क्वेसन आउँछ 10 मार्क्सको, जस अन्तर्गत चाहिँ तपाईहरुले राजस्व समूहमा विशेष गरी अर्थव्यवस्था, नेपालको अर्थव्यवस्थाको बारेमा जुन र यसको विशेषताहरू के के छन्, खुला बजार अर्थतन्त्र र नेपालको बारेमा चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। साथसाथै नेपालको आर्थिक नीति, वित्त नीति, फिस्कल पोलिसी भन्छ अंग्रेजीमा, मौद्रिक नीति, मोनिटरी पोलिसी सम्बन्धी चाहिँ जान्नुपर्ने हुन्छ। र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको बजेट तर्जुमा र त्यसको कार्यान्वयन व्यवस्था के के रहेका छन् जान्नुपर्ने हुन्छ। चालु आवधिक योजनाबारे सामान्य जानकारी, त्यस्तै करको बारेमा जुन चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कर र गैर कर सम्बन्धी जानकारी हुनुपर्छ। नेपालको वैदेशिक व्यापारको प्रवृत्ति कस्तो छ त्यसको बारेमा, यसको बारेमा चाहिँ अब तपाईहरुले ज्ञानसागरमा पनि दिइरहेको हुन्छ, वस्तुगत अन्तर्गत चाहिँ, सरी विषयगत अन्तर्गत, त्यो तपाईले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। विभिन्न बुकहरू पनि रहेको छ राजस्वको। त्यस्तै नेपालको वैदेशिक व्यापारको प्रवृत्ति अघि पनि भने मैले, नेपालमा आन्तरिक ऋण व्यवस्थापन कस्तो छ, वैदेशिक सहायता परिचालनको बारेमा भयो र नेपालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी जानकारी राख्नुपर्ने हुन्छ। त्यस्तै सेक्सन बीमा चाहिँ तपाईहरुको 5 मार्क्सको 5वटा क्वेसन आउँछ र जम्मा जम्मी चाहिँ 35 मार्क्सको हुन्छ, एउटा लङ क्वेसन हुन्छ 10 मार्क्सको। र यसमा चाहिँ तपाईले नेपालको संविधान अन्तर्गत चाहिँ संघीय आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणाली र संघ, प्रदेश र स्थानीय तहको आर्थिक अधिकारको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको बारेमा, जस अन्तर्गत वित्तीय समानीकरण अनुदान भयो, सशर्त अनुदान भयो, समपूरक अनुदान र विशेष अनुदानको बारेमा रहेको छ। र अर्को भनेको चाहिँ संघ, प्रदेश र स्थानीय तहको कर, साथसाथै गैर करका अधिकार क्षेत्र र राजस्व बाँडफाँडका सम्बन्धी व्यवस्थाको बारेमा। र अर्को भनेको चाहिँ संघीयका कर कानुनी सम्बन्धी व्यवस्था, जस अन्तर्गत चाहिँ भन्सार ऐन 2064 र नियमावली 2065 को बारेमा भयो जान्नुपर्ने हुन्छ। र भन्सार जाँचपास प्रक्रिया, जाँचपास पछिको परीक्षण, पोस्ट क्लियरेन्स अडिट, मुद्दा र लिलाम सम्बन्धी रहेको छ। र अर्को भनेको चाहिँ आयकर ऐन 2058 र नियमावली 2059 आय विवरण र कर निर्धारणको बारेमा रहेको छ। र किस्ताबन्दी र अग्रिम कर दाखिला, भुक्तानीमा कर कट्टी, कर विवाद, जस अन्तर्गत चाहिँ प्रशासकीय पुनरावलोकनको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ। र कर बक्यौता असुली प्रक्रिया सम्बन्धी जान्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो चाहिँ भन्सारमा एकदमै इम्पोर्टेन्ट छ। र अर्को भनेको चाहिँ मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 2053 को बारेमा, दर्ता, कर विवरण दाखिला, कर कट्टी, कर निर्धारण, कर फिर्ता, कर छुट र शून्य दरको सुविधा सम्बन्धी जान्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अन्तशुल्क ऐन 2058 र नियमावली चाहिँ 59 को रहेको छ। र अन्तशुल्क निर्धारण र असुलीको बारेमा, स्वयं निष्कासन प्रणाली, भौतिक नियन्त्रण प्रणाली, इजाजत सम्बन्धी व्यवस्थापनको बारेमा। र अर्को भनेको मदिरा ऐन जुन चाहिँ 2031 र नियमावली 33 रहेको छ, शुल्क स्टिकर व्यवस्थापनको बारेमा पनि जान्नुपर्ने हुन्छ। र राजस्वको लागि थर्ड पेपरमा चाहिँ चारवटा क्वेसन आउँछ, पाँचवटा क्वेसन आउँछ जम्मा जम्मी, चारवटा सर्ट क्वेसन भयो र एउटा चाहिँ लङ क्वेसन भयो र जम्मा जम्मी मार्क्स चाहिँ 30 मार्क्सको आउँदछ। र यसको लागि चाहिँ राजस्व प्रशासन र वित्तीय क्षेत्रसँग सम्बन्धित, जस्तै राजस्व प्रशासनको सङ्गठन र संरचनात्मक व्यवस्थाहरू रहेका छन्, जस अन्तर्गत तपाईँले अर्थ मन्त्रालय र मातहतका निकायको सङ्गठन संरचना र तिनीहरूको कार्य के के हुन् त्यो जान्नुपर्ने हुन्छ। राजस्व परिचालनमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग, महालेखा नियन्त्रक कार्यालयको कार्य, जिम्मेवारीहरू के के छन् र तिनीहरूको भूमिकाको बारेमा। र अर्को भनेको चाहिँ राजस्व समूह गठन र यसको सञ्चालन सम्बन्धी व्यवस्थाहरू के के रहेका छन्, साथै राजस्व चुहाट नियन्त्रणको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ करदाता शिक्षाको वर्तमान अवस्था र आवश्यकताको बारेमा, आन्तरिक राजस्वको क्षेत्र र यसको महत्त्वहरू के के छन् र संरचनाहरू के के हुन् र भन्सार सुधार र व्यापार सहजीकरणको बारेमा रहेको छ। र अर्को भनेको चाहिँ नेपालमा सार्वजनिक संस्थानको परिचय र यसको व्यवस्थापन र राजस्वमा योगदानको बारेमा तपाईहरुले जान्नुपर्ने हुन्छ भने र नेपालमा गैर बैंकिङ वित्तीय संस्थाको व्यवस्थापन, नियमन र पूर्वाधार निर्माणमा स्रोत परिचालनको विषयमा रहेको छ। र अर्को अन्तिम रहेको छ नेपालको पुँजी बजार, बिमा र सहकारी क्षेत्रको विकास र व्यवस्थापनको बारेमा रहेको छ। यो चाहिँ राजस्व समूहको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ थर्ड पेपरको लागि। मैले पहिला पनि भनिसकेँ कि थर्ड पेपर चाहिँ बिल्कुलै सेवा समूह अन्तर्गत विभिन्न छुट्टै छुट्टै क्वेसन आउँछ र तपाईहरुले पढ्नुपर्ने विषयहरू भनेको चाहिँ यी रहेका छन् राजस्वको लागि। र अर्को रहेको छ न्याय सेवाको लागि, विशेष गरी वकिलमा जुन गर्दै हुनुहुन्छ अथवा कानुन न्यायमा चाहिँ तपाईहरुले अप्लाई गर्नुभएको छ नि, तपाईहरुले चाहिँ नि थर्ड पेपरको लागि यो पाठ्यक्रम चाहिँ पढ्न जरुरी छ। र खण्ड कमा सेक्सन एमा चाहिँ चारवटा क्वेसन आउँछ, सर्ट क्वेसन चारवटा आउँछ अनि एउटा लङ क्वेसन आउँछ। त्यस्तै न्यायको लागि चाहिँ जुन तपाईहरुले न्याय सेवामा दिनुभएको छ, कानुन र सरकारी वकिल समूहमा दिनुभएको छ भने थर्ड पेपर चाहिँ यसरी तपाईले चाहिँ प्रिपेयर गर्नुहोला। पाठ्यक्रम चाहिँ यो अनुसार रहेको छ, जसमा चाहिँ section A, section B, section C भनेर आउँछ। यसमा पनि सेक्सन एमा चाहिँ तपाईको चारवटा क्वेसन हुन्छ, सर्ट क्वेसन चारवटा हुन्छ, 5 मार्क्स इच हुन्छ र एउटा चाहिँ लङ क्वेसन हुन्छ जसको चाहिँ 10 मार्क्स रहेको छ। र सर्ट क्वेसनमा चाहिँ तपाईहरुले सेक्सन एमा के के पढ्नुपर्छ भन्दाखेरि कानुन सम्बन्धी सामान्य जानकारी, जस अन्तर्गत चाहिँ न्यायिक विकासको सामान्य जानकारी भयो र सार्वान कानुन र कार्यविधि कानुनको परिचय र भिन्नताको बारेमा, त्यस्तै न्यायिक, अर्धन्यायिक र प्रशासकीय निकायको परिचय र भिन्नताको बारेमा, र अर्को रहेको छ ऐन, नियम, विनियम र गठन आदेशको परिचय, कानुन तर्जुमामा सम्बन्धी सामान्य जानकारी, ढाँचा र संरचनाको विषयमा रहेको छ। र अर्को भनेको चाहिँ कानुनी रायको परिचय, कानुनी राय लिँदा दिँदा विचार गर्नुपर्ने कुराहरू र रिटको परिचय र प्रकारहरू, लिखित जवाफ तयार गर्दा विचार गर्नुपर्ने कुराहरू रहेको छ। र अर्को भनेको चाहिँ राजपत्रको परिचय, त्यस्तै नेपाल सरकारको कार्य विभाजन र नियमावलीको बारेमा रहेको छ। र सेक्सन बीमा चाहिँ तपाईहरुलाई जम्माजम्मी 40 मार्क्सको आउँदछ, जसमा चाहिँ तपाईको 6वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ। सर्ट क्वेसन 5 मार्क्स आउँछ एउटाको र लङ क्वेसन चाहिँ एउटा नै रहेको छ, 10 मार्क्सको आउँछ। र यस अन्तर्गत चाहिँ तपाईहरुले न्याय प्रशासन सम्बन्धी सामान्य जानकारीको बारेमा पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ अदालतका तह र संरचनाको बारेमा, संवैधानिक इजलासको परिचय र अधिकार क्षेत्रको बारेमा, र त्यस्तै अदालतको क्षेत्राधिकार जस्तै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत, यो तिनटै अदालतको क्षेत्राधिकारहरू के के छन् त्यसको बारेमा रहेको छ। र अर्को भनेको चाहिँ फिराद पत्र, प्रत्युत्तर पत्र र बयानमा खुलाउनु पर्ने कुराहरूको बारेमा रहेको छ। र अर्को भनेको हद, म्याद र तारिकको परिचयको विषयमा रहेको छ। र 6 नम्बरमा रहेको छ लिखितमा पुर्याउनु पर्ने रित, दर्ता र दरपीठको विषयमा रहेको छ। त्यस्तै 7मा बारिसनामा र सरकारनामाको परिचय र 8मा चाहिँ प्रमाणको परिचय अथवा मौखिक प्रमाण, लिखित प्रमाण र दक्ष प्रमाणको बारेमा यो चाहिँ प्रमाणहरूको किसिमहरू रहेका छन्। त्यस्तै साक्षीको वकपत्र जसमध्ये चाहिँ तपाईले सोधपुछ, जिरह र पुनः सोधपुछको बारेमा जान्नुपर्ने हुन्छ र फैसलाको परिचय, ढाँचा र फैसलामा उल्लेख गर्नुपर्ने कुराहरू के के छन्। त्यस्तै 11मा रहेको छ थुनुवा पुर्जी र कैदी पुर्जीको बारेमा र 12मा रहेको छ पुनरावेदन र दोहोर्याउन पाउने निवेदन सम्बन्धी व्यवस्था। 13मा अदालतका फाँटवाला एवं इजलास सहयोगको काम, कर्तव्य र अधिकार, त्यस्तै इजलासको मर्यादा र अनुशासनको बारेमा रहेको छ। 15मा मुद्दा व्यवस्थापन र 16मा प्राकृतिक न्यायको सिद्धान्तको परिचय भने 17मा स्वेच्छा सुनवाईको सिद्धान्तको परिचय, 18मा अदालतमा सूचना प्रविधिको प्रयोगको विषयमा रहेको छ। त्यस्तै न्यायमा थर्ड पेपरको सेक्सन सीमा चाहिँ चारवटा क्वेसन आउँछ, सर्ट क्वेसन र एउटा चाहिँ लङ क्वेसन आउँछ र टोटल मार्क्स 30 कै रहेको छ, जस अन्तर्गत चाहिँ तपाईहरुले अपराध अनुसन्धान र अभियोजन एवं सरकारी वकिल सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यस अन्तर्गत चाहिँ महान्यायाधिवक्ता सम्बन्धी संवैधानिक व्यवस्था र तिनीहरूलाई कसरी नियुक्ति गरिन्छ, योग्यताहरू के के चाहिन्छ, कामहरू के के हुन्, कर्तव्य र उनीहरूको अधिकार चाहिँ के के छन् सो जान्नुपर्ने हुन्छ। त्यस्तै मुख्य न्यायाधिवक्ता सम्बन्धी व्यवस्थापन अथवा सरी व्यवस्थाको बारेमा र सरकारी वकिल कार्यालयको परिचय भयो र विभिन्न तह सरकारी वकिलको काम, कर्तव्य र अधिकारको बारेमा। त्यस्तै अर्को रहेको छ सरकारवादी फौजदारी मुद्दाको कारवाही प्रक्रियाको बारेमा र त्यो कारवाहीमा चाहिँ विशेष गरी जाहेरी दिनेदेखि लिएर पक्राउ पुर्जी भयो अनि म्याद, बरामदी, मुचुल्का, बयान, अनुसन्धानकर्ताको राय, अभियोग पत्र, प्रारम्भिक सुनवाई, दाबीमा छुट, थुनछेकको आदेश र सो उपरको निवेदन सम्बन्धी चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र रिटमा सरकारी पक्षको प्रतिनिधित्व र प्रतिरक्षा सम्बन्धी अवधारणाहरू के के रहेका छन्, जुन अर्को रहेको छ मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू र मुलुकी अपराध संहिता, जस अन्तर्गत मुलुकी फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनका प्रमुख विशेषताहरू रहेको छ। र अन्तिममा चाहिँ अपराध पीडितको परिचय, वर्गीकरण साथसाथै कारागार तथा हिरासतमा रहेका कैदी बन्दीका अधिकारहरूको बारेमा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो चाहिँ बिल्कुलै न्यायको लागि रहेको छ। त्यस्तै अर्को थर्ड पेपर जुन मैले भन्न जाँदैछु यो चाहिँ परराष्ट्रको लागि रहेको छ र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि परराष्ट्रको लागि चाहिँ थर्ड पेपर कम्प्लिटली तपाईँले इङ्ग्लिसमा दिनुपर्ने हुन्छ र त्यसैले सिलेबस पनि इङ्ग्लिसमा नै रहेको छ र यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज र डिप्लोमेसी स्पेसली परराष्ट्रको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँहरू चाहिँ अङ्ग्रेजीमा चाहिँ अलिक दखल हुनुहुन्न भने चाहिँ अङ्ग्रेजीमा दखल राख्नुपर्ने हुन्छ परराष्ट्रको लागि चाहिँ। र यसमा चाहिँ सेक्सन एमा 40 मार्क्स आउँदछ, जसमा चाहिँ 10वटा क्वेसन हुन्छ, 2 मार्क्स आउँछ एउटाको र दुईवटा क्वेसन 10 मार्क्सको लङ क्वेसन आउँछ 20 मार्क्सको, जम्मा जम्मी 40 मार्क्स है। र अर्को यसमा चाहिँ भनेको चाहिँ तपाईँहरूले मेन जान्नुपर्ने भनेको चाहिँ ट्रान्सलेसन नेपाली इन्टु इङ्ग्लिस, जस्तै तपाईँलाई चाहिँ एउटा प्यासेज दिएको हुन्छ अनि त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। र त्यो प्यासेज चाहिँ केसँग रिलेटेड हुन्छ भन्दाखेरि इन्टरनेसनल रिलेसन, इन्टरनेसनल पोलिटिक्स अनि फरेन पोलिसी अनि डिप्लोमेसीको बारेमा चाहिँ हुन्छ। यो चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ तपाईँले। र अर्को भनेको चाहिँ कम्युनिकेटिभ ग्रामरको बारेमा रहेको छ र यसमा चाहिँ तपाईँले सिङ्गल वर्ड्सहरू दिएको हुन्छ अनि त्यसलाई चाहिँ सेन्टेन्स बनाउने हुन्छ, जसमा चाहिँ तपाईँले एउटा सेन्टेन्स बनाउनु भए बापत एक मार्क्स आउँछ। र मैले अघि भन्न छुटाएको चाहिँ ट्रान्सलेसनमा चाहिँ तपाईँहरूको त्यो चाहिँ लङ क्वेसन हो, जसमा चाहिँ 10 मार्क्स प्राप्त गर्नुहुन्छ भने चाहिँ यो अहिले चाहिँ सर्ट क्वेसन रहेको छ। करेक्सन अफ टु ग्रामाटिकल इरर्सहरू दिएको हुन्छ, त्यहाँ चाहिँ इररहरू हुन्छ, तपाईँले चाहिँ त्यसलाई करेक्ट गर्नुपर्ने हुन्छ अथवा करेक्सन गर्नुपर्ने हुन्छ। र त्यस्तै सिनोनिम र एन्टोनिम चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ तपाईँले एकदमै जान्नुहोला, उस्तै अर्थ दिने र अपोजिट अर्थ दिनेको बारेमा रहेको छ र त्यसलाई चाहिँ तपाईँले सेन्टेन्स पनि बनाउनु पर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ इमेल म्यासेजको बारेमा चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ र कसरी टु टेलिफोन कन्भर्सेसनको बारेमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ तपाईँले। अर्को छ कम्प्रिहेन्सिभको बारेमा रहेको छ। यो चाहिँ एउटा इङ्ग्लिस प्यासेज हो जसमा चाहिँ तपाईँले कम्तीमा पनि 150 वर्ड लेख्नुपर्ने हुन्छ। 5वटा क्वेसन आउँछ है यसमा पनि तपाईँको, अनि र प्रत्येक क्वेसनले चाहिँ नि 2 मार्क्स क्यारी गर्छ र जम्मा जम्मी चाहिँ 10 मार्क्सको हुन्छ। अर्को भनेको चाहिँ तपाईँले कुनै पनि तिनवटा टपिक दिएको हुन्छ तपाईँलाई, यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि एसे लेख्नुपर्ने हुन्छ है। तिनवटा टपिक दिएको हुन्छ, त्यसमध्ये तपाईँलाई मनपर्ने अथवा तपाईँलाई सजिलो लाग्ने कुन छ त्यसमध्ये एउटा छानेर एउटा टपिकको बारेमा चाहिँ तपाईँले एसे लेख्नुपर्ने हुन्छ र त्यसको चाहिँ मिनिमम पनि तपाईँले 200 वर्ड्स लेख्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँको 10 मार्क्स आउँछ। र तपाईँले एकदमै जान्नुपर्ने कुरा भनेको चाहिँ तपाईँलाई एसे लेख्न आउँछ भन्दैमा धेरै जस्तै 1000 वर्डको त्यत्रो पनि लेख्नु पर्दैन र कम्तीमा पनि 200 वर्ड्स लिएर अथवा 200 वर्ड्स कम्तीमा पनि है, बढीमा तपाईँले 250सम्म राख्न सक्नुहुन्छ। त्यस अन्तर्गत चाहिँ एसेमा सम्पूर्ण इन्क्लुड गरेर राख्दा चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को सेक्सन बीमा रहेको छ 4वटा क्वेसन 5 मार्क्स इच आउँछ, 20 मार्क्सको टोटल एन्ड 1 क्वेसन आउँछ जसमा चाहिँ 10 मार्क्स रहेको छ। यो चाहिँ लङ क्वेसन रहेको छ र यसमा चाहिँ तपाईँले के पढ्नुपर्छ भन्दाखेरि Basic knowledge of international relations and डिप्लोमेसीको बारेमा, जस अन्तर्गत चाहिँ इन्टरनेसनल रिलेसन्सको मिनिङ रहेको छ र इन्टरनेसनल रिलेसन्सको स्कोप के रहेको छ र डिप्लोमेसीको डेफिनेसन के हो त, त्यो तपाईँले चाहिँ नि इङ्ग्लिसमा दिनुपर्ने हुन्छ। त्यस्तै nature and function of diplomacy, meaning of soft power and soft power potentials of Nepal, अनि त्यस्तै इकोनोमिक डिप्लोमेसीको बारेमा रहेको छ। र अर्को भनेको चाहिँ basic knowledge of international law and ट्रिटिजको बारेमा, जस अन्तर्गत चाहिँ तपाईँले what is state अनि रिकग्निसन अफ स्टेट एन्ड गभर्मेन्टको बारेमा भयो, सोभरेन्टीको मिनिङ थाहा हुनुपर्ने हुन्छ र इन्टरनेसनल ल को सोर्सेसहरू के के रहेका छन् र ट्रिटिजहरू चाहिँ कसरी डिफाइन गरिन्छ त्यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ नेपाल, युएन र इन्टरनेसनल इन्स्टिट्युसन्सको बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ युएनको प्रिन्सिपल्स एन्ड पर्पोजेसहरू, उद्देश्यहरू के रहेको छ र त्यस्तै नेपालको रोल युएनमा के के रहेको छ। It's all about in English है, यो चाहिँ सबै इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले कम्प्लिटली इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, त्यसैले you have to write in English about UN, its purpose and role of Nepal in UN। र त्यस्तै अर्को रहेको छ Nepal and the UN peace keeping, जुन चाहिँ हामीले पढिरहेका छौँ यसको बारेमा पनि। र अर्को भनेको त्यस्तै युएन एन्ड नेपालको बारेमा मैले भनिहालेँ। General introduction to IMF, World Bank, ADB and AIIB, introduction to WTO, World Trade Organization and regional cooperation अन्तर्गत चाहिँ तपाईँले नेपाल एन्ड सार्क, अनि जस अन्तर्गत तपाईँले ब्रिफ पढ्नुपर्ने भनेको BIMSTEC, Non Aligned Movement, European Union, ASEAN, Group of 77, Asia Cooperation Dialogue and Shanghai Cooperation Dialogue। त्यस्तै छमा रहेको छ least developed and landlocked developing कन्ट्रिजको बारेमा रहेको छ, जस अन्तर्गत चाहिँ तपाईँले लिस्ट डेभलप्ड कन्ट्रिजको definitions and problems of the least developed countries, rights of landlocked developing countries and challenges of the landlocked developing कन्ट्रिजको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो सेक्सन बीको रहेको छ। सेक्सन सीमा चाहिँ तपाईँको 30 marks total and 4 questions 5 marks each and 1 long question with 10 marks, जस अन्तर्गत तपाईँले पढ्नुपर्ने भनेको चाहिँ foreign policy, guiding principle of Nepal's foreign policy, determinants of Nepal's foreign policy and elements of national power, and role of the foreign ministry in foreign policy implementation, national interest of Nepal। साथसाथै इन्ट्रोडक्सन टु सगरमाथा सम्मतको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। एन्ड नेक्स्ट रहेको छ diplomatic and consular functions, functions of diplomatic and consular missions, diplomatic privileges and इम्युनिटिजको बारेमा, जस अन्तर्गत अर्को रहेको छ नेचर अफ कन्सुलर सर्भिस, जस अन्तर्गत तपाईँले passport, visa and attestation of डकुमेन्ट्सको बारेमा जान्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो चाहिँ तपाईँले सम्पूर्ण परराष्ट्रमा नै काम गर्नुपर्ने हुन्छ। जस अन्तर्गत तपाईँले पासपोर्ट्समा चाहिँ meaning, generations, types of MRTDs issued by Nepal and introduction to foreign employment साइकलको बारेमा। अर्को रहेको छ डिप्लोमेटिक टर्मिनोलोजीहरू तपाईँले जान्नै पर्ने हुन्छ, जस अन्तर्गत excellency, plenipotentiary, agreement, attache, aide memoire, embassy, अनि जस अन्तर्गत अर्को भनेको चाहिँ consulate, diplomatic bag, communique, message, letters of credence, letter of recall, note verbale, charge d'affaires, honour consul, diplomatic corps, protocol, persona non grata, status quo, asylum, RSVP रहेको छ। यो चाहिँ तपाईँको परराष्ट्रको थर्ड अथवा सेक्सन सीको रहेको छ र तपाईँहरूले चाहिँ एकदमै परराष्ट्रको लागि जानुहुन्छ भने चाहिँ एकदमै टफ कम्पिटिसन पनि हुन्छ र तपाईँको चान्सेस पनि धेरै नै हुन्छ है यसमा चाहिँ, किन भन्दाखेरि लिमिटेड पर्सनहरूले मात्रै यसमा चाहिँ अप्लाई गरेको हुन्छ। र यो चाहिँ रहेको छ सम्पूर्ण सेकेन्ड पेपर र थर्ड पेपरको लागि ना.सु पदको लागि रहेको छ। तपाईँहरूले चाहिँ कुन कुन पदमा दिँदै हुनुहुन्छ, कुन कुन सेवामा दिँदै हुनुहुन्छ, पदभन्दा पनि ना.सु पदमै कुन कुन सेवामा दिँदै हुनुहुन्छ डिटेल्स सेकेन्ड पेपर र थर्ड पेपर यो रहेको छ। तपाईँहरूले चाहिँ ए अन्तर्गत चाहिँ आफूले आफूलाई चाहिँ रेडी गराउनु होला, ताकि चाहिँ नासुमा नाम निकालेर सरकारी जागिर चाहिँ तपाईँ अथवा लोकसेवा चाहिँ नाम निकाल्न सक्षम हुनुहोस् भन्दै आजको भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन मलाई थप हौसला र उत्साह चाहिँ दिनु नै हुनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।